काङ्ग्रेस र माओवादीले पनि यो संविधान जारी गर्नमा उहाँहरूको जुन भूमिका छ त्यसलाई न्यूनीकरण गर्ने गरी यसलाई चाहिँ गतिरोध कायम राख्नु हुँदैन। त्यसले प्रमुख दलहरू बिचको चाहिँ एउटा संवाद होस् र मधेसी, थारू र जनजाति पक्षहरूसँग कुराकानी गरेर समाधान होस् भन्ने हामी चाहन्छौँ। संशोधन गर्ने सुल्टो बाटो भनेको संविधान संशोधन गर्ने, प्रदेश र स्थानीय तहको पुनर्संरचना गर्ने र त्यसपछि तिनवटै तहको चाहिँ निर्वाचन सम्पन्न गर्ने, यो नै सुल्टो बाटो हो। दोस्रो प्रदेश, मैले भन्दैछु नि, पहिले प्रदेश, त्यसपछि चाहिँ स्थानीय तहको पुनर्संरचना गर्ने, सीमाङ्कन लगायतको मुद्दा हल गर्ने र त्यसपछि निर्वाचन गर्ने। यो नै समस्या समाधानको उपाय। संशोधन गर्ने, त्यसपछि सबै मिलेर सरकार भन्ने चुनावमा जाने भयो भने त त्यहाँ तानातान गर्नै परेन। सबभन्दा सहज र सिधा उपाय यो हो जस्तो मलाई लाग्छ। त्यसै फेरि हामी त त्यसमा पनि छैनौँ, हामी हुन पनि चाहँदैनौँ। हामी त वैकल्पिक राजनीति हौँ। चुनावमा भाग लिएर एउटा श्रेष्ठता हासिल गरेर अनि देशलाई समृद्धिको दिशामा लान चाहने हाम्रो मुद्दा हाम्रो छँदैछ।